यार, राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ?
यार संवैधानिक निकायलाई जन्तु भन्नुभयो
देखाउनु त, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, हेरौँ न त, देखाउँ।
होइन, भन्नुभएको छ तपाईँले, तपाईँले भन्नुभएको छ। स्टेटस हो
स्टेटसमा जे पायो त्यही तपाईँको चाहिँ नि के अरे सरकारले ल्यायो, जे पायो त्यही पास गर्दै बस्नु हुँदैन भनेर भनेको क्या। यार त भनिन्छ नि त, के छ र? राष्ट्रपतिलाई यो देशको राष्ट्रपति यार हो भनेको छु र मैले? कस्तो खालको रहेछ यार भने त्यो त गाँठे यार यस्तो त भइरहन्छ नि।
अब सांसदलाई माननीय सम्माननीय सांसद भन्न हुने, सम्मान खोज्ने होइन।
नाथे।
संसदभित्र त्यो
अब राष्ट्रपतिलाई यार भन्ने फेरि
तर उपसभामुखलाई तपाईँले बहिनी भन्दाखेरि पनि आपत्ति जनाउनु भएको थियो त।
संसदभित्र
त्यही त कुरा छ।
संसदको रोस्टमबाट बहिनी भन्ने मिल्छ?
अनि बाहिरबाट जे भन्दा नि हुने त्यसो,
सुन्नु न, संसदको रोस्टमबाट बाहिर के अरे तपाईँको छैन बहिनी भन्न मिल्छ त?
भनेपछि बाहिर जे भन्दा पनि हुने, भित्र चाहिँ संयमता
बहिनी बाजे भन्न मिल्छ?
अनि बाहिर चाहिँ
जे
फेरि तपाईँहरूले कुरा बुझ्नु भएन। संसदभित्र बसेर यार होइन बहिनी बाजे केही पनि भन्न पाइँदैन। कुरा बुझ्नुभयो नि? त्यो चिज हो संसदभित्र बसेर। हुन्छ भने चाहिँ सरकारले जे पठाउँछ त्यही पास गर्दै बस, होइन?
तपाईँले धेरै पनि लेख्नुहुन्छ अरे स्ट्याटस।
त्यो त लेख्नुपर्छ, किनभने यस्तो छ, यो चाहिँ यस्तो छ, के छ भने हेट स्टेटस छैन कि अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ, म म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
किन लेख्या लेखै गर्ने फेरि हेट स्ट्याटस? 3 करोड नेपालीले म्यासेज पठाउँछन् तपाईँलाई।
के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भत्क्यो। अस्ति भर्खर तपाईँको चाहिँ सुतिरहेको छु, रौसी खोलाबाट फोन आउँछ है, उठाउँदा रौसी खोला, रौसी या रौसी केही छैन, एउटा खोला रोसी खोला है, त्यहाँबाट फोन आउँछ।
रोसी रोसी
के भन्छ, 4वटा गाडी बगाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई फोन गरिदिनु पर्यो भन्छ।
अनि अर्को तपाईँहरूमाथि एउटा ए ठिक।
सुन्नु न, सुन्नु न, सुन्नु न। त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत कुरा मात्रै नभएर पब्लिकको कुराहरू लेखिरहेको हुन्छु स्टेटसमा, होइन? तपाईँहरूको पक्षमा नि मैले लेखाएको छु, तपाईँलाई थाहा छ?
तर तपाईँले कुनै दिन के भन्नुभएको थियो भने स्ट्याटसकै सन्दर्भमा म प्रधानमन्त्री भयो भने स्ट्याटस लेख्दिनँ, काम गर्छु भन्नु
सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीलाई सुन्नु न, फेरि यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म?
छैन।
छैन। किन नपाएको?
खिच्नु पनि भ्याएको छैन, पाएको छैन हामीले।
एकछिन न, सुन्नु न, किन नपाएको थाहा छ?
त्यो त उहाँको स्वभाव हो।
तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र? होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ, पर्दैन? होइन? तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा चियाउनुसम्म दिँदैन, त्यहाँ हटा हटा भन्दै देखाएको थिएँ मैले, त्यसको पक्षमा मैले के अरे स्टेटस लेखेको चाहिँ देख्नुभएको भएन। सो मैले एज अ होल एकछिन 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 न, 23वटा कारण मैले देखाएको थिएँ त, हेर्नु भएन कि के हो?
गाडी पनि लोग्नु भएको थियो।
फेसबुक हेर्ने गर्नु, त्यो मेरो फेसबुकको वालमा न्युजहरू हुन्छ, के अरे न्युज 23वटा पोइन्टहरू छन् होइन, जसलाई मैले अहिले सबै कुरा भनिराख्नु भ्याउँदिनँ।
अब भनिदिनुहोस् न, अहिले यतिका मिडियाहरूले कभरेज गरिरहेका छन्, भनिदिनुहोस् 23वटा पोइन्टमा। हजुर,
उहाँहरूले
प्रमुख कारणहरू के छन्?
सीमा रक्षामा चुकिराख्नु भएको छ, सेनाको दुरुपयोग गरिराख्नु भएको छ, नेपाली सेनाले जहाँ पाए त्यही निकाल्ने होइन, होइन? त्यो चाहिँ एकदम विषम परिस्थितिमा ठुल्ठुलो के अरे प्राकृतिक प्रकोपहरूमा मात्रै निकाल्नुपर्छ। सङ्कटकाल होइन, जस्तै अब गृहयुद्ध खालको स्थिति आयो भनेदेखि त्यतिखेर चाहिँ देशको तपाईँको चाहिँ सार्वभौम सत्तालाई बचाउनको लागि आर्मी निस्किने हो, अन्यथा त्यो तपाईँको सुकुम्बासी बस्तीतिर घुमाइहिँड्ने होइन, सुकुम्बासीको लगत सङ्कलन गर्न लाउने होइन के अरे आर्मीलाई, होइन? आर्मीकै दुरुपयोग गरिराख्नु भएको छ। त्यसले चाहिँ यता सुन्नुहोस्, त्यसले चाहिँ लोकतन्त्र हो या सैनिक शासन हो भन्ने कुरामा प्रश्न चिन्ह खडा गरेको छ क्या।
तर तपाईँले यी कुराहरू उठाउँदै गर्दा यो जस्तै जनता सबैभन्दा माथि हुन् तपाईँ भन्नुहुन्छ, तपाईँले बालेन्द्र शाहको विरुद्धमा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा, केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछ, त्यसलाई त हेर्नुभयो होला नि तपाईँले।
एकछिन न, एकछिन, फेरि तपाईँलाई नै उत्तर दिनु म जान्छु अब, ल भन्दैछु त। हो, त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे, होइन? पहिल्यैदेखि हो त्यो त, चुनाव पनि जित्नु भयो उहाँहरूले, होइन? तथ्यको आधारमा त होइन नि त। अब यो भन्दा पनि भरे यति गाली आउँछ होला, तर त्यसले मलाई केही पनि गर्दैन, होइन?
यो सीमामा सडक ए हुन्छ।
एकछिन है, एकछिन है। अब जस्तै लोकतन्त्रको कुरा गर्नुभयो नि तपाईँले, संसद भनेकै लोकतन्त्र हो क्या। अनि संसदको बैठक चाहिँ तपाईँको क्यान्सल गरी गरी संसद चाहिँ नै होइन छलेर अध्यादेशको बाटोमा किन जानु परेको उहाँहरू? त्यति सुविधाजनक बहुमत छ, होइन? जे ल्याउँदा
तर तपाईँको कमेन्ट बक्समा कमेन्ट लेख्ने पनि जनता नै होला नि।
यस्तो छ, उहाँहरू जनता त जनतै हो, तर कस्तो भन्दाखेरि साँचो कुरा के हो स्वीकार्न नसक्ने जनता हो है। कुरा बुझ्नुभयो नि? संसद भनेकै सार्वभौम तपाईँको चाहिँ नेपाली जनता हो क्या। निर्वाचन भनेकै संसद हो। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त, होइन?
अनि हामीले लिएको तपाईँको चाहिँ भोट, हामीले लिएको चाहिँ तपाईँको जनमतको चाहिँ कदर गर्छ कि गर्दैन त? सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो चिज हो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।